देख्न चाहनुहुन्छ भने तपाईँहरू चाहिँ यो एक्सर्साइज चाहिँ जरुर फलो गर्नुहोला है। जस्तै 16 वर्षको देखिनलाई चाहिँ जरुर तपाईँले यो एक्सर्साइज। यो गाडी चाहिँ उसको लागि चाहिँ रेडी।
खाना भर्खर देखेँ।
एक नम्बर देखा।
Johnson.
पछाडि ल्याऊ कपिल, पछाडि, पछाडि।
देवलाल दाइ, सल। लास्टको बोइजहरूलाई सल।
हेलो, आयो, आयो, आयो। आयो। Ready, sound, sound.
दाइको स्टेप के हो त?
ल, साथीभाइ।
मुख्य यो चलचित्रमा इन्जोय गर्ने पार्ट भनेको यसमा आबद्ध हुनुको कारण पनि त्यही थियो, यसको कथावस्तु, यसको टिम, अब भट्टराई, हाम्रो राजु क्यामराम्यान, उहाँहरूसँग धेरै काम गरिरहेको, पहिलादेखि काम गरिरहेको, त्यस कारण एक किसिमको राम्रो ट्युनिङ पनि छ अनि चिरपरिचित अनुहारहरू पनि छ, कोही कोही नयाँहरू पनि हुनुहुन्छ। त्यसले गर्दा रमाइलो भइरहेछ। कलाकारहरूले पनि त्यतिकै मिहिनेत गर्नुभएको छ। राजजीले पहिला फिल्म गर्नुभएको थियो नि त, कतिवटा फिल्म गर्नुभयो? दुईवटा गर्नुभयो, तर यसमा असाध्यै मिहिनेत गर्नुभएको छ। यसमा उहाँको सशक्त भूमिका पनि छ होइन, धेरै मिहिनेत गर्नुभएको छ। स्वास्थ्य दर्शकहरूले उहाँलाई रुचाउनु पनि हुन्छ होला। त्यस कारण मजा आइरहेको छ यो चलचित्रमा काम गर्नु पर्दा। एउटा फेमिलियर टिम छ, एउटा राम्रो ब्याकग्राउन्ड छ। सरोजीसँग यतिका पछि हाम्रो सेटमा भेट्नु भएको छ होइन, त्यसले गर्दाखेरि रमाइलो भइरहेको छ।
ओके दाइ, मैले यहाँ धेरै समय लिन पाइनँ किनकि सुटिङ फेरि डिस्टर्ब भइरहेको छ है। तपाईँहरूलाई एकदम अल the best, किनकि फिल्मको बारेमा धेरै कुरा बोल्न पनि पाइएन अहिले, टिजर ट्रेलर आएको छैन। यो गीत चाहिँ दर्शकहरूले फेरि आउँदाखेरि पहिला जसरी मन
यसको लागि पनि अब फुल मुभी नै हेर्नुपर्छ।
त्यसले गर्दाखेरि हाम्रो पीडा बेग्लै छ।
ओके, नीतिजीको चाहिँ के छ? मैले अब सुनेको तपाईँ राजेश दाईको जोडी हो कि भन्ने नै हल्ला छ बजारमा, के हो त? तपाईँले अब फुत्काउन मिल्छ नि, फुत्काउनुहोस्।
चाह्यो भने अब डाइरेक्टर सर रिसाउनु होला होइन।
अब आउनु लाग्यो, चैत 29मा रिलिज हुने हो फिल्म।
जब हाम्रो टिजर ट्रेलर रिलिज हुन्छ त्यति बेला अवश्य नै दर्शक हजुरहरू सबैजनाले थाहा पाउनुहुन्छ। र रोमान्टिक सिन पनि छ, एक्सन पनि भइहाल्यो होइन, सबैको मिक्स भएर यो फिल्म चाहिँ अब खत्रै बनिरहेछ भनेर भन्न चाहन्छु।
नाम सुन्दाखेरि एकदम एक्सन जस्तो लाग्छ, नरसिंह अवतार भनेको हामीले नरसिंह भनेको पहिला त्यो बिचमा राखेर च्यात्ने टाइपको त्यो होइन दाइ, त्यो स्टोरी हो नि त, त्यो मान्छे राखेर न मान्छे न जनावर बिचको मान्छे हो त्यो स्टोरी, त्योसँग केही मेल खान्छ यो?
हो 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 हो, त्यो पनि छ एउटा मतलब सिम्बोलिक हिसाबबाट। टाइटलै नरसिंह भएपछि कहीँ न कहीँ त्यो एउटा सिम्बोलिक हिसाबबाट त आइ नै हाल्छ। तर यसको अन्य पाटोहरू पनि छ। अघि तपाईँले भने जस्तो यसमा फ्यामिली ड्रामा छ, यसमा एक्सन छ, यसमा रोमान्स छ, यसमा केही दुःखका ट्रेजेडीका कुराहरू पनि छन्। त्यस कारण सम्मिश्रण छ, सबै कुराहरू छ।
तपाईँले यस्तो भनेको तपाईँ आर्मी बनेर प्रहरी बनेर तपाईँले धेरै गीत खेल्नु भएको दाइ, तपाईँ सायद त्यो गीतको लागि मात्र भए पनि लगाउनु भएको छ। त्यो विगत सम्झ्यो भने तपाईँलाई याद त्यो बेला त्यो बेलाको तपाईँलाई सुहाएको र अहिले सुहाएको, त्यो बेलाको फिटनेस र अहिलेको फिटनेस एउटै छ क्या दाइ?
त्यो बेलामा चाहिँ नि म युजली लप्टनसम्म हुन्थेँ, मुस्किलले क्याप्टनसम्म हुन्थेँ। अहिले चाहिँ नि जर्नल बनाइरहेको छु। त्यस कारण समयअनुसार तरक्की भयो जस्तो लाग्यो होइन। तर त्यस्तो के पनि होइन, अब कलाकारहरू अब विभिन्न गेटअपमा हुन्छ, कुन गेटअपमा के कस्तो देखियो भन्ने चाहिँ तपाईँको दर्शकहरूले निर्णय गर्ने। अब हामीलाई त अब आफ्नो गेटअप अनुसारको चाहिँ नि चरित्रमा उत्रिन पाए हुन्थ्यो भन्ने जस्तो हुन्छ। त्यही अनुसार यदि स्वीकार्यता।